भनेको तपाईँ हाम्रै चित्त हो, अरू कोही पनि होइन। तपाईँले पुण्य कर्म गर्नुभएको छ कि पाप कर्म गर्नुभएको छ, तपाईँको चित्तमा लुकेर बस्छ। त्यसलाई अवचेतन मन भन्छन्। अवचेतन मनमा लुकेर बस्छ त्यो। त्यसलाई स्मृति मण्डप भनेको छ वासिष्ठले। त्यो शरीर जलेर जान्छ, त्यो जल्दैन, त्यो सँगै जान्छ, त्यो कहिले पनि त्यो नाश हुँदैन। त्यो स्मृति मण्डप खुल्छ, मरनासाथ खुल्छ। स्मृति मूर्छामा परेपछि 54 सर्गमा बताएको छ, उत्पत्ति प्रकरणको 54 सर्गमा यो कुरा बताएको छ। स्मृति मूर्छामा पर्नासाथ देह जलाइदिन्छन्, गाडिदिन्छन्, के के गर्छन्, त्यसपछि मूर्छाबाट बिउजिन्छ। सामान्य पापिन, मध्य पापिन, स्थूल पापिन, सामान्य धर्म, मध्यम धर्म, चोत्तम धर्मवान, 6 प्रकारका प्रेतहरू हुन्छन्। ती प्रेतहरू भने के? सामान्य पापी, मध्यम पापी, स्थूल पापी, बढी पाप गर्ने क्या, सामान्य धर्मी, मध्यम धर्मी, उत्तम धर्मी, यी 6 प्रकारका हुन्छन्। मर्नासाथ हो नि। सामान्य पापी के गर्छ त भने मर्यो, मरिसकेपछि सामान्य पाप भने के भने अलि यसो कहिले कहिले ठकठाक गरे मात्रै हो, कहिले कहिले झुटो बोलिदिया हो क्या, त्योभन्दा बढी गरे होइन। सामान्य पापी भने त्यस्तो, कहिले कहिले झुटो बोलिदिया हो, कहिले कहिले यसो ठकठाक गरे हो, कहिले कहिले दुई चार पैसा यसो चोरिदिया हो, तर मर्का चाहिँ पारे होइन कसैलाई पनि। मर्का पार्ने त त्योभन्दा ठुलो पापी भइहाल्यो। यति कर्म गर्ने मान्छेले के हुन्छ त अरे 15-20 दिनसम्म मूर्छामा पर्छ। एकातिर क्रियाकर्म चलिरहन्छ, त्यहाँ स्थूल देह सूक्ष्म देह बनाउने के के गर्ने और्धदेही क्रियाहरू पनि चलिरहन्छ। त्यसले देह बन्छ कि बन्दैन थाहा छ। त्यो देह चाहिँ सुकल्पित देह, ऊ आफै कल्पना गर्छ। एकातिर छोरा नातिहरूले क्रिया गर्दै हुन्छन्, अर्कोतिर ऊ आफै कल्पित गर्छ, मेरो सूक्ष्म देह बनोस्, मैले भोग गर्न सकौँ, केही गर्न सकौँ भन्ने चाहना गर्दै गर्दै जान्छ र अनि सूक्ष्म देह उसको बन्छ। त्यसपछि गएर अनि केही समयपछि उसकोले यमदूतहरू लिन आएका, यमराज लिन आएको कल्पना गर्छ र त्यसपछि त्यसको पछि लगाएर जान्छ। केही समय यमलोक बस्छ, दुःख सुख दुःखको अनुभूति गर्छ, फर्किएर आउँछ र यही धरतीमा आएर फेरि उसले मनुष्य बन्दैन। पापी भनेपछि मनुष्य बन्दैन, हेर्नुहोस् है कुरा। सामान्य पापी पनि मनुष्य बन्दैन, वृक्ष वनस्पति बन्ला, तपाईँको के अरे झार बन्छ, जनावरहरू बन्छ, सामान्य बन्छ। अनि मध्यम पापीको कुरा अर्कै छ फेरि। केही समय ऊ चाहिँ एक महिनाभन्दा बढी समय मूर्छामा पर्छ, त्यसपछि बिउजन्छ। बिउजेपछि उसले गरेको पाप कर्महरू सम्झिन्छ, आफैले गरेको पाप कर्महरू सम्झिन्छ, बिस्तारै बिस्तारै यमदूत आएका, यमराज आएको सम्झिन्छ र गएर उनीहरूले पिटेको पनि सम्झिन्छ, हेर्नुहोस् है। अनि यमलोकमा लगेको पनि सम्झिन्छ, सबै उसको स्मृति मण्डप खुल्छ। त्यहाँ गएर एक डेढ केही वर्ष, केही हजार वर्ष भोग गर्छ, फर्केर आउँछ। फर्केर आइसकेपछि मनुष्य बन्दैन, मनुष्य बन्दैन। अनि त्यहाँबाट अलिकति ठुलो ठुलो जीव भनौँ न, माछा साछा यताउति चराहरू बन्छ। अनि स्थूल पापी चाहिँ के भन्छ भने एक वर्षभन्दा बढी समय मूर्छामा पर्छ मरेपछिको कुरा। एक वर्ष मूर्छामा पर्छ, बिउजन्छ, यमदूत आएको कल्पना गर्छ, यमराज आएको कल्पना गर्छ, लिएर जान्छ, उसलाई पिट्दै पिट्दै लैजान्छन्, जसरी गरुड पुराणमा बताएको छ त्यस अनुसारको बाटोमा लैजान्छन् र खुब यातना दिन्छन्। यातना सहँदै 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 वर्षौँ बिताएको अनुभूति गर्छ, फर्केर आउँछ। कहाँ जन्मिन्छ भने किरा फट्याङ्ग्रा हुन्छ, मनुष्य हुँदैन। यो साथमा भनेको छ भने डायरीमा सारेको छु, यो कुरा यही छ। अनि यो त तिन प्रकारको पापीका कुरा गरियो। अनि धर्मात्माको चाहिँ के को छ? अब धर्मात्माको कुरा चाहिँ गर्छु म। धर्मात्माको कुरा चाहिँ के हुन्छ भने तपाईँको मरेपछि के गर्छ भने, जस्तो अब उत्तम धर्मवान छ भने, उत्तम धर्म छ, जीवनभरि परोपकारभन्दा बाहेक सोच्दै सोचेन, यसलाई उत्तम धर्मवान भनेको छ। हेर्नुहोस्, जीवनभरि केवल अरूको कल्याणको लागि मात्रै सोच्यो, सकेसम्म गर्यो।
जति सकिन्छ त्यो सेवा गर्यो, सकिएन छोड्यो। तर कल्याण चाहिँ सधैँ अर्काको चितायो। यसलाई उत्तम धर्मवान भनेको छ। उत्तम धर्मवान मर्नासाथ विद्याधरहरू आउँछन्, कल्पना गर्छ। विद्याधर भनेको विष्णु भगवानका दूतहरू जे भन्नुभयो बस स्वर्गको लागि अनुभूति गर्छ, स्वयं अनुभूति गर्छ। यहाँ बस्दा केही समय बसिसकेपछि उसलाई धरतीमा जन्म लिन मन लाग्यो भने मनुष्य भनेर जन्मछ, श्रेष्ठ कुलमा जन्म लिन्छ, योगीहरूको कुलमा जन्म लिन्छ, मनुष्यले भन्छ। मध्यम पापी, मध्यम धर्मी, पापी होइन, मध्यम धर्मी भनेको के भने आफ्नो लागि पनि गर्यो, अर्काको लागि पनि गर्यो, कसैलाई हिंसा गरेन, मन वचन कर्मले गरेन, तर आफ्नो लागि पनि गर्यो। यो मध्यम धर्मी। मध्यम धर्मी पनि मरेपछि स्वर्गकै अनुभूति गर्छ, आफैले स्वर्गको अनुभूति गर्छ। केही समय स्वर्गको अनुभूति गरेर फर्केर मनुष्य नै बन्छ, मनुष्य नै बन्छ, तर उच्च कुलमा जन्म लिँदैन, मध्यम कुलमा जन्म लिन्छ। मध्यम धर्मी मध्यम कुलमा जन्म लिन्छ। सामान्य धर्मी के गर्छ त भने मरेपछि केही समय स्वर्गको अनुभूति गर्छ र त्यसपछि गएर फर्केर यही धरतीमा आउँछ र मनुष्य नै बन्छ। र कस्तो मनुष्य त बन्छ त भने सामान्य घरको मनुष्य बन्छ। यसरी त्यो सामान्य धर्मी चाहिँ कस्तो त भने कसैको अहित पनि कहिले पनि नगर्ने, अहित कसैको गर्दै नगर्ने, तर गर्न पनि केही पनि नगर्ने, सोच्दा चाहिँ राम्रो सोच्ने, गर्न चाहिँ केही पनि नगर्ने, त्यही लेखेको छु यहाँ। अहित चाहिँ गरेन, कसैले एक थप्पा पनि पिटेन, वचन पनि मिठै बोल्यो, राम्रै बोल्यो, तर कसैले सहयोगको अपेक्षा गर्यो भने सहयोग चाहिँ दिएन, सहयोग पनि गर्न चाहेन। हो, त्यस्तोलाई सामान्य धर्मी, त्यस्तो व्यक्ति मरेपछि मनुष्य नै बन्छ, बन्न चाहिँ किनभने पाप गरेन भनेर यसरी लेखेको छ। हाम्रो यो शास्त्रको कुरा मैले गरेँ। मैले अहिले के को कुरा गर्दै थिएँ भने भक्तको कुरा गर्दै, तच्चिता तद्गत प्राण बोधयन्त परस्परम कथयन्त तन्नित्यम तुष्यन्ति च रमन्ति च, तुष्यन्ति च रमन्ति च। यो कुरा त मैले बारम्बार बताउँदै आएको छु, होइन? घरमा हामी हाम्रो घरलाई स्वर्ग बनाएर बस्नु जरुरी छ, नर्क बनाएर बस्नु हुँदैन। जहिले पनि हाँसेर बस्नुहोला, जहिले पनि खुसी भएर बस्नुहोला, हृदयदेखि नै खुसी भएर बस्नुहोला। कसैले कुन काम गल्ती गरेछ भने गाली नगर्नुहोला, क्षमा दिनुहोस्। अब आइन्दा नगरेछ है बाबु, विचार चाहिँ गर है, त्यतिसम्म भन्न सकिएला। रिसाउने होइन, गाली गर्न होइन, कसैप्रति रिसाउँदै नरिसाउनु होला, रिस उठ्दै नउठोस्। त्यति भएपछि तेषां ज्ञानैकनिष्ठानाम, अब ज्ञानमा निष्ठा, एकनिष्ठ, ज्ञानमा एकनिष्ठ भने तपाईँहरू जस्तै यहाँ आउनु भएको छ, कमसेकम आउनु त भयो, सुन्नु त भयो केही समय, भक्ति, वेदान्त, अध्यात्म चिन्तनका कुराहरू, ध्यान र योगका कुराहरू थाहा त पाउनु, ज्ञानैक निष्ठ भने त्यो हो। सदा सर्वदा ज्ञानमा समर्पित हुने व्यक्ति, त्यसलाई ज्ञानैक निष्ठानाम। आत्मज्ञान विचारिणाम, आत्मज्ञान, परमात्मा ज्ञान, यस विषयमा सधैँ चिन्तन रहने व्यक्ति। आत्मज्ञान के हो? आत्मा, शरीर के हो? शरीर र आत्मा फरक हो कि एउटै हो? के भन्छन् यसमा? यी सब कुरामा चिन्तन गरिराख्ने जो व्यक्ति छ, त्यसमा त्यो जीवन मुक्त भइहाल्छ। विदेहान मुक्त हे, मरेपछि मुक्तै हुन्छ, त्यो नर्क जाँदैन, मुक्त हुन्छ, त्यो नर्क र स्वर्ग जाने कुरै आउँदैन भनेर लेखिया छ।